धनु राशि मासिक राशिफल लिएर आउने क्रममा म 2081 सालको मङ्सिर महिनाको धनु राशिवाला व्यक्तिहरूको राशि लिएर उपस्थित भइसकेको छु। यो महिना मङ्सिर महिना धनु राशिवाला व्यक्तिहरूका लागि के कस्तो रहनेछ, स्वास्थ्य अवस्था कस्तो रहनेछ, पढाइ लेखाइ कस्तो रहनेछ, दाम्पत्य जीवन, भाग्य, करियर, त्यस्तै वैदेशिक रोजगारमा जानेहरूका लागि के कस्तो रहनेछ, मैले सम्पूर्ण विषय समेटेर भिडियो लिएर उपस्थित भइसकेको छु। अब ढिला नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। यहाँ चाहिँ दोस्रो भावमा चाहिँ शुक्र विराजमान हुनुहुन्छ, तेस्रोमा शनि, चौथोमा राहु, छैटौँमा गुरु, त्यस्तै आठौँमा मङ्गल, दशममा केतु र बाह्रौँ घरमा चाहिँ सूर्य र बुधको युति रहेको छ। र भाग्यको स्वामी चाहिँ छैटौँ घरमा विराजमान हुनुहुन्छ, शत्रुको घरमा विराजमान हुनुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ कुण्डलीको छैटौँ घर, आठौँ घर र बाह्रौँ घरलाई चाहिँ एकदम कमजोर मानिन्छ, त्यति राम्रो मानिँदैन। र अब लागौँ स्वास्थ्यको कुरा गरौँ। मैले भनिहालेँ, लग्नको स्वामी चाहिँ गुरु छैटौँ घरमा बस्नुभएको छ। छैटौँ घरमा हामी ऋण, रोग र शत्रुको घर भनेर हेर्ने गर्दछौँ र स्वयं लग्नको मालिक नै छैटौँ घरमा बस्नाले स्वास्थ्यमा केही समस्याहरू तपाईँमा देखा पर्ने सक्छन्। त्यसैले तपाईँले चाहिँ स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, योगा एक्सर्साइजहरू गर्नुपर्ने देखिन्छ र खानपानलाई विशेष ध्यान दिएर गर्नुहोला। त्यस्तै यात्राहरू गर्दाखेरि पनि टाउको दुख्ने जस्ता समस्याहरू तपाईँमा रहन्छन् र खुट्टामा पनि केही समस्याहरू देखा पर्ने र पेट सम्बन्धी समस्याहरू पनि रहन सक्छन्। त्यसैले यसलाई विशेष ख्याल गर्न जरुरी छ। त्यस्तै पढाइको कुरा गरौँ। पढाइ हामी पञ्चम भावबाट हेर्ने गर्दछौँ र पञ्चम भावको स्वामी आठौँ घरमा बस्नुभएको छ कर्कट राशिमा। कर्कट राशिमा रहनुभएको मङ्गललाई चाहिँ नीचको मानिन्छ र नीचको मङ्गलले चाहिँ तपाईँको मनलाई चाहिँ भड्काउने, विचलित गराउने हुनसक्छ। त्यसैले तपाईँलाई चाहिँ पढाइप्रति वितृष्णा जाग्ने र मन एकाग्र नहुने, पढाइमा अलिकति ध्यान नजाने जस्ता समस्याहरू यो महिना देखा पर्नेछन्। र त्यस्तै उच्च शिक्षाका लागि नयाँ प्रोसेसहरू गर्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने यो महिनाभन्दा अर्को महिना विशेष राम्रो हुने देखिन्छ यो गोचर अनुसार। तर तपाईँले आफ्नो लक्ष्यमा भने फोकस गर्नुहोला। बाणी तपाईँको यो महिना राम्रो हुनेछ, किनभने शुक्र दोस्रो घरमा रहनाले तपाईँको बोली बाणी चाहिँ एकदमै राम्रो हुने यहाँ देखिन्छ। त्यस्तै लभ रिलेसनको कुरा गरौँ। लभ रिलेसन पनि, प्रेम जीवन पनि हामी पञ्चम भावबाट नै हेर्ने गर्दछौँ र पञ्चम भावको मालिक चाहिँ निचको भएर बस्नाले चाहिँ तपाईँको जो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ विवाद बहस गर्ने, छिटो छिटो रिसाउने, क्रोध हुने जस्ता, क्रोध देखाउने जस्ता कुराहरू तपाईँले यी समस्याहरू खेप्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँमा केही दोधारपनका अवस्थाहरू पनि आउन सक्लान्। तर अलिकति रिस, क्रोधहरूलाई चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ नदेखाउनु होला। यसो गर्नुभयो भने केही हदसम्म राम्रो हुने देखिन्छ। त्यस्तै दाम्पत्य जीवन हामी सप्तम भावबाट हेर्ने गर्दछौँ र दाम्पत्य जीवन सप्तम भावको स्वामी हुनुहुन्छ बुध। बुध चाहिँ बाह्रौँ घरमा गएर बस्नुभएको छ। यो महिना तपाईँको सबै ग्रहहरू प्राय 6, 8, 12 घर, बाह्रौँ घरमा गएर बसेको अवस्था छ। त्यसैले बुध भनेपछि तपाईँको जीवनसाथीको स्वास्थ्यमा पनि समस्याहरू आउन सक्छन्। ढाड दुख्ने, पेट दुख्ने जस्ता समस्याहरू यो महिना देखा पर्नेछन् र साना साना कुरामा बहस विवाद हुने पनि सक्छन्। त्यसो हुँदा अलिकति दाम्पत्य जीवनलाई ध्यानमा राख्नुहोला। सक्नुहुन्छ भने लामो दूरीका यात्राहरू गर्नु राम्रो मानिन्छ यो महिना। सायद तपाईँहरूले यस्तो खालको प्लानिङ पनि गर्न सक्नुहुन्छ धनु राशिवाला जातकले। अन्य कुरा सामान्य नै रहन्छ यो महिना। अब भाग्यको कुरा गरौँ। भाग्यको स्वामी हुनुहुन्छ पञ्चम भाव भनेपछि सूर्य भाग्यको स्वामी हुनुहुन्छ। सूर्य पनि बाह्रौँ घरमा गएर बस्नुभएको छ भनेपछि यदि तपाईँ वैदेशिक रोजगारहरूमा जाने यस्तो सोच बनाइराख्नु भएको थियो, प्लानिङ गरिराख्नु भएको छ भने यो महिना चाहिँ राम्रो हुने देखिन्छ। वैदेशिक रोजगारमा रहने अथवा त्यहीँनिर विदेशमै रहेर काम गर्नेहरूलाई चाहिँ भाग्यले राम्रो साथ दिनेछ। तर तपाईँले चाहिँ यो महिना नयाँ आइडियामा कामहरू नगर्नुहोला, प्लानिङ नगर्नुहोला, ठुल्ठुला इन्भेस्टमेन्टहरू नगर्नुहोला र कुनै पनि सामानहरू खरिद गर्ने, गाडी, घर, जग्गा जस्ता कुरामा चाहिँ डिल गर्न गइराख्नु भएको छ भने यो महिना रोकेर चाहिँ अर्को महिना गर्नुभयो भने धेरै धेरै हदसम्म राम्रो हुने देखिन्छ। त्यस्तै करियरको हामी दशम भावबाट हेर्ने गर्दछौँ र दशम भावमा केतु विराजमान हुनुहुन्छ र दशम भावको स्वामी चाहिँ बुध चाहिँ 12औं घरमा गएर बस्नुभएको छ भनेपछि तपाईँको यदि विदेशमा जाने त्यस्तो खालको मैले भनिहालेँ, वैदेशिक रोजगारको लागि राम्रो छ, विदेशमै भइरहनेहरूका लागि पनि राम्रो छ। तर देशमै रहेर केही गरिराख्नु भएकोहरूको लागि चाहिँ मन एकाग्र नहुने, कामप्रति वितृष्णा जाग्ने, असन्तुष्टि पैदा हुने, आफैलाई आफ्नो कामप्रति खासै मन नलाग्ने, अल्छीपन रहने जस्ता समस्याहरू यो महिना देखा पर्नेछन्। र नयाँ जागिरहरू खोजीमा हुनुहुन्छ भने यो महिनाभन्दा अर्को महिना विशेष राम्रो रहनेछ। पुसमा चाहिँ तपाईँको सूर्य पनि लग्नमा आउने र धेरै कुरा मङ्गल पनि पञ्चम भावमा जाने, त्यसो हुँदाखेरि पुस महिना चाहिँ बेटर हुने देखिन्छ नयाँ जागिर खोज्नेहरूका लागि। त्यस्तै बिजनेसको कुरा गरौँ। बिजनेस ठिकठाक रहनेछ, प्रफिट हुन्छ, डेली इन्कम पनि राम्रो हुने देखिन्छ, तर खर्च चाहिँ बढेर जाने देखिन्छ यो महिना। यो महिना तपाईँले केही न केही उपायहरू चाहिँ गर्नु नै पर्नेछ र ती उपायहरूमा चाहिँ सूर्यलाई तपाईँले जल चढाउनु होला, त्यस्तै गणेशजीको पूजा आराधना गर्नुहोला र गणेशजीलाई लड्डुहरू चढाउनुहोला, साना बालबच्चाहरूलाई मिठाई लड्डुहरू वितरण गर्नुहोला, हनुमान चालिसा नित्य पाठ गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब सनातनलाई चाहिँ माया सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। राधे राधे।